एक थरी युवाहरू यसलाई लिएर ठुलो अभियान गर्ने र चाहिँ संसद भवन नै घेराउ गर्नेपट्टि छन् अरे।
हो
अब हुन त उनीहरूले त्यहाँ पनि गोली चलाइदिन्छन् होला, केही मतलब छैन। हिजो एउटा मन्त्रीले बालिकालाई नै तोडेर, त्यो पनि जेब्रामै, मैले सुनेको टर्निङ जेब्रा इत्यादिमा चालकले गम्भीर हुनुपर्छ भनेर, यिनीहरूलाई त त्यो पनि पर्दो रहेछ।
हो
अस्वाभाविक स्थिति आउने जस्तो देखिन्छ। अब सरकार किन काल खोजिरहेछ त्यो मैले बुझिनँ क्या। त्यही बङ्गलादेशमा, त्यही श्रीलङ्कामा अब अहिले कस्तो अवस्था आइलाग्यो त त्यहाँ। अब केपी ओली सरकार साह्रै ठुलो बाटो बिराउने गल्ती गर्दैछ। यी जम्मैका छोराछोरी अब हाम्रा त पसिना बगाउन गएका छन्, तर यिनीहरू त यी पनि वृत्ता जोडेर बसेका मान्छे हुन्। अब यी अब हाम्रै शेरबहादुरकै छोरा बुहारीको समुद्रको किनारमा कटुलाएर हिँडेको देखिरहेको हुन्छौँ नि हामी।
हजुर
यी बसेर पनि उनीहरू त्यो इन्जोयमेन्ट गर्न सक्ने अवस्थाको हो। तैपनि अब रामचन्द्र पौडेलको छोराको 7वटा प्रोपर्टी भन्ने छ लन्डनमा, मन्त्री भएर गैर जिम्मेवारी यसरी पनि हुन्छ भनेर त्यसलाई तुरुन्त पदबाट बर्खास्त गर्नुपर्नेमा बचाउ गरेर हिँड्छ। यसको पनि जवाब म जवाब दिने असमर्थ छु, पारे लाग्दैन। के जवाब दिने? मुख छोड्नु पर्यो, त्यो सुहाउँदैन। त्यो सीसीटिभीको फुटेज सुटेज नभएको भएदेखि त्यो गाडी पनि मन्त्रीको होइन भनिदिन्थे यिनीहरूले।
हो।
भन्नलाई कुनै शब्द नै छैन कि। हर्न बजाउँदाखेरि पनि चिट काटिँदो रहेछ। यता चाहिँ एकातिर दलभित्र पनि निरङ्कुशता लाद्ने कुरा भइरहेछ उनीबाट, अर्कातिर सरकार पनि निरङ्कुश भएर गइरहेछ, उनका मन्त्रीहरू बालबालिका किचेर हिँडिराखेका छन्। तर केपी ओलीको जुन शासकीय शैली हो त्यसको अत्यन्तै नाङ्गो रूप चाहिँ अहिले आएर देखा पर्यो। मलाई अचम्म लाग्छ, अब 21औं शताब्दीमा एउटा निर्वाचित सरकारले सूचनाका यी अधिकारहरूमाथि पनि यो प्रकारको प्रहार गर्ने कुरा त कल्पना गर्न सकिँदैन।
एभरेस्ट नेपालको विशेष संवादमा आज हामीसँग बहस संवाद गर्नको लागि प्राध्यापक डाक्टर सुरेन्द्र केसी हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ कार्यक्रममा।
ल धन्यवाद।
डाक्टर साहब, जीवनशैली कस्तो भइराखेको छ? एकाएक सरकारले सामाजिक सञ्जाल बन्द गरेपछि डाक्टर साहब सूचना कताबाट पाउनु भएको छ? कतिको तपाईँलाई अप्ठ्यारो परेको छ? के छ डाक्टर साहब?
अब यो विभिन्न चाहिँ सञ्जालबाट यो सामाजिक सञ्जालको फ्लो चाहिँ दिएको रहेछ क्यारे।
हजुर।
अब संयोग भन्ने कि के भन्ने, मेरोमा चाहिँ त्यसको असर आइपुगेन, मलाई अचम्म लाग्यो।
हजुर।
अब म त अहिले गयो, भरे गयो, पक्का गयो भनेर चाहिँ त्यो मानसिकतामा थिएँ। मलाई चाहिँ अहिलेसम्म व्यवधान छैन, त्यो के भएको नि आइराखेको छ। अधिकांश अरूले चाहिँ अवरुद्ध भएको भने, खास गरी जुन यो टिभीमा पनि देखाउँथ्यो नि, के सार्प टिभी कि के अरे त्यो स्मार्ट टिभी, त्यो स्मार्ट टिभी चाहिँ कम्प्लिटै बन्द छ अरे।
हो हो हो
म चाहिँ त्यो प्रयोग गर्दिनँ, मैले टिभी हेर्न छोडेको त 72 सालदेखि नै हो।
हजुर।
युट्युबमै हेरिन्थ्यो जम्मै कुरा, होइन। अब मलाई चाहिँ त्यस्तो गम्भीर प्रभाव आइपुगेको छैन। अब यो मलाई अचम्म पनि लागिराखेको छ।
हजुर।
अब कतिले चाहिँ VPN method प्रयोग गरेको भन्ने पनि सुन्छु, अब त्यो गैर कानुनी भन्ने पनि सुनिरहेको छु।
हो
अब मलाई अचम्म लाग्छ, अब 21औं शताब्दीमा एउटा निर्वाचित सरकारले सूचनाका यी अधिकारहरूमाथि पनि यो प्रकारको प्रहार गर्ने कुरा त कल्पना गर्न सकिँदैन।
हजुर।
तर केपी ओलीको जुन शासकीय शैली हो त्यसको अत्यन्तै नाङ्गो रूप चाहिँ अहिले आएर देखा पर्यो।
हजुर।
अब राजा ज्ञानेन्द्रले यही गर्न खोज्दाखेरि आकाशै खसे जस्तो भन्ने कुरा थियो।
हजुर।
मलाई राजा ज्ञानेन्द्र जतिकै लाग्यो यो यिनीहरूको कदम चाहिँ। अब यसमा पनि हामी विभाजित भयौँ। कतिले एकदम ठिक छ राष्ट्रियता अगाडि अरू सबै कुरा गौण हो, म चाहिँ इलाममा गएर कोदो खान्छु भन्दै थियो कुन चाहिँ एउटा।
हजुर।
अब यस्तो सोचाइ मान्छेको भएपछि त यसमा पनि तपाईँ हामी नै लड्नु पर्यो। एक थरीले हाम्रो जुन लोकतान्त्रिक अधिकार हनन भयो र भनेर भत्सर्ना गर्नु पर्यो, एक थरीले चाहिँ यही हो राष्ट्रियता, यही बेला हो राष्ट्रवाद बलियो बनाउने भनेर लाग्ने भए। अब फेरि हाम्रो बिचमा पो लडाइँ हुने भयो।
हजुर।
जेमा पनि के महाकाली गर्ने नगर्ने, एमसिसी गर्ने नगर्ने, अरुण तिन गर्ने नगर्ने, उच्चकोशी गर्ने नगर्ने,
हजुर।
चाइनाको भ्रमण गर्ने नगर्ने, त्यहाँ प्रधानमन्त्री सेक्युरिटी अम्ब्रेलामा गए गएनन्। अद्भुत किसिमको एउटा संस्कार बनायो क्या नेपालीले। मलाई त एक भन्नु न दुई भन्नु केही बाटै देखेर आएको छैन, म त अन्धकार जस्तो लागिरहेछ अहिले।
हजुर। डाक्टर साहब, यो सामाजिक सञ्जाललाई यसरी मान्छेहरूले अब डाक्टर साहबकोमा चलेको रहेछ, तर धेरै मानिसहरूकोमा अहिले सामाजिक सञ्जाल चलेको छैन। देश विदेशमा अब छोराछोरीसँग कुराकानी गर्ने माध्यम पनि यो सामाजिक सञ्जाल थियो, सूचना हेर्ने माध्यम यही थियो। यो सबैतिर चाहिँ सरकारले ठप्प पारेको अवस्था छ। डाक्टर साहबकोमा पनि आज भोलिमा सम्भवतः यो नआउला, किनभने अन्य माध्यमहरूलाई पनि अब सरकारले बन्द गर्दै जाने भनेर निर्णय गरिसकेको छ। डाक्टर साहब, यो पुरै ठप्प भयो भने यसको प्रभाव के होला? राज्यलाई के पर्ला? आन्दोलन गर्ने कुराहरू पनि यहाँ चलिरहेको छ।
मिडिया सञ्चालकहरूलाई गाह्रो परेको छ।
मलाई यो टिक्ला जस्तो लाग्दैन, किनभने यो अपराध हामीभन्दा बढी उनीहरू र उनीहरूकै शाखा सन्तानले गर्छन्। यी जम्मैका छोराछोरी होइन, अब हाम्रा त पसिना बगाउन गएका छन्, कोही चाहिँ युरोप गएका होलान्, कोही अस्ट्रेलिया गएका होलान्, कोही कतार गएका होलान्, कोही साउदी गएका होलान्, गएकै छन् होइन। त्यो हाम्रो बाध्यता हो, हामीसँग कुनै अर्को उपाय नपाएर हामीले यो गरिरहेछौँ। तर यिनीहरू त यी पनि बिर्ता जोडेर बसेका मान्छे हुन्। अब यी अब हाम्रै शेरबहादुरकै छोरा बुहारीको समुद्रको किनारमा कटुलाएर हिँडेको देखिरहेको हुन्छौँ नि हामी।
हजुर।
यहीँ बसेर पनि उनीहरू त्यो इन्जोयमेन्ट गर्न सक्ने अवस्थाको हो। तैपनि अब रामचन्द्र पौडेलको छोराको 7वटा प्रोपर्टी भन्ने छ लन्डनमा, उतै हो होइन।
हजुर।
यो माओवादीका पनि धेरै जसोको अमेरिकामै एपार्टमेन्ट भनेर सुनिएको छ।
हजुर।
देवेन्द्र पौडेल गौरव गर्छन् मेरो छोरी चाहिँ अमेरिकामा पढ्छे भनेर। हो, तिनीहरूले चाहिँ कसरी काम चलाउँछन् यो चाहिँ प्रश्न हुन्छ जस्तो लाग्छ मलाई। हाम्रो त के छ, हामी दुःख सुखमा यसरी नै जीवनयापन गरिराखेको। अब अहिले के भयो भनेदेखि अब बिहान मेरो डाक्टर सुन्दरमणि दीक्षितसँग कुरा भइरहेको थियो, एक थरी युवाहरू यसलाई लिएर ठुलो अभियान गर्ने र चाहिँ संसद भवन नै घेराउ गर्नेपट्टि छन् अरे।
हो। हो हो।
अब हुन त उनीहरूले त्यहाँ पनि गोली चलाइदिन्छन् होला, केही मतलब छैन। हिजो एउटा मन्त्रीले बालिकालाई नै तोडेर, त्यो पनि जेब्रामै, मैले सुनेको टर्निङ जेब्रा इत्यादिमा चालकले गम्भीर हुनुपर्छ भनेर, यिनीहरूलाई त त्यो पनि पर्दो रहेछ।
हो।
अब यिनीहरू चाहिँ सोसियल मिडिया अवरुद्ध गरेर, हुन त मैले बिहान एउटा राष्ट्रिय स्वतन्त्र पार्टीको नेत्रीको सुनिरहेको थिएँ, सबैतिर चाहिँ फ्लो अवरुद्ध भयो, तर एमालेको विधान अधिवेशन भएको भवनमा चाहिँ त्यहाँका कमरेडहरू जम्मै चाहिँ फेसबुकमै झुमिरहेका थिए भन्दै थिइन् फेरि।
हो। हो, प्रधानमन्त्रीले समेत सामाजिक सञ्जालमा हालिरहनु भएको छ विधान महाधिवेशनका फोटाहरू।
त यो स्थिति आकलन गर्दाखेरि अस्वाभाविक स्थिति आउने जस्तो देखिन्छ। अब सरकार किन काल खोजिरहेछ त्यो मैले बुझिनँ क्या।
हजुर।
यसलाई उसले राम्रो गर्छ भने जस्तो मलाई पटक्कै लाग्दैन।
डाक्टर साहबले प्रसङ्ग निकाल्नुभयो हिजो जुन दुर्घटना भएको थियो कि त्यो दुर्घटनाको विषय सामाजिक सञ्जालमा चर्चाको विषय बन्यो। कोशी प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री रामबहादुर मगर सवार सवारी सरकारी गाडीले हिजो ललितपुरको हरिसिद्धिमा एक बालिकालाई ठक्कर दिएर वास्तै नगरिकन मन्त्रीको गाडी हुर्किएको छ। डाक्टर साहब, पछि आएर मात्रै उनको उपचार खर्च कोशी प्रदेश सरकारले बिहोर्ने भनेर भनिरहँदाखेरिमा प्रधानमन्त्रीज्यू भने सामान्य घटना हो, केही भएको छैन, भवितव्य हुन्छ, यसलाई राजनीतिकरण गरियो भन्नुहुन्छ। त्यही विषयलाई कसरी हेर्नु डाक्टर साहब यो विषयलाई चाहिँ?
अनि के गर्दा चाहिँ अपराधीकरण हुँदो रहेछ? जस्तो एउटा मोटरसाइकलवालाले एउटा मान्छेलाई ठक्कर दिएर अगाडि बढ्यो, त्यो पनि के हुन्छ? त्यसलाई प्रहरीले चाहिँ धरपकड गर्यो भने राजनीतिक नै हुन्छ कि पावरमा भएका मान्छेले चाहिँ जे गरे नै हुन्छ? र पावरमा गरेका मानिसले गरेको हरकतलाई प्रश्न उठाएपछि जे गर्दा पनि राजनीति हुन्छ त? यो खेदजनक छ। प्रधानमन्त्री जस्तो व्यक्तिले यस्तो गैर जिम्मेवार अभिव्यक्ति नदिनुपर्ने।
हजुर।
अब भन्नलाई कुनै शब्द नै छैन कि।
हजुर।
मैले अघि पनि भने यो आम कुरा पनि हो। हाम्रो ड्राइभरहरू गम्भीर हुँदैनन्, उनीहरू सवारी चालन सम्बन्धी जो नियम हो त्यसलाई ठिकसँग परिपालन गर्दैनन्। मोबाइल त जम्मैको हातमा हुन्छ, मोबाइल चलाएर गाडी चलाउने त आम प्रचलन नै छ हाम्रोमा। जेब्रा प्रयोग गर्नुपर्छ भन्ने कल्चर पनि छैन। बिच सडकबाट चाहिँ 20 वर्ष अगाडि हाम्रो वामदेव गौतम गृहमन्त्रीले पुतली सडकको बिच सडकबाट डोरी नाग्दै गरेको एउटा फोटो पनि भाइरल बनाएको थियो।
हजुर।
त्यति बेर भाइरलको त्यति सिस्टम थिएन, पत्रिकामै आएको जस्तो लाग्छ त्यो कुरा। अब जुन यो ठुलो आवाज दिएर हुइकिने मोटरसाइकल हो, कुन चाहिँ मोटरसाइकल हो कुन्ने, त्यो मोटरसाइकल चलाउनेलाई मात्रै थाहा हुन्छ, मलाई त थाहा पनि छैन त्यो।
Bullet motorcycle.
त्यो बुलेट मोटरसाइकल चाहिँ त्यसलाई त म त्यहीँ हानिदिए पनि हुन्छ भने जस्तो लाग्छ मलाई। रिस त उठ्छ नि त, तर रिस उठ्यो भन्दैमा त्यो अधिकार प्रयोग गर्न पाइने कुरा त छैन होइन। म अस्ति एउटा इनड्राइभमा थिएँ, पुतली सडकमा चाहिँ आएर ट्राफिकले 500 कि 1000को स्लिप काटिदियो, उसले पनि खुरुक्कै दियो। अनि यो के को मलाई अचम्म लाग्यो, केही पनि गरेको छैन। म दिल्ली बजारबाट अगाडि बढेको, पुतली सडकको पद्मोदयको मोडमा पुग्दा नपुग्दै त्यो चिट आइपुग्यो।
हजुर।
अनि के बापत हो बाबु यो तिम्रो भनेर भन्दाखेरि, अब खोइ सर अब मलाई ट्राफिक आइहाल्नुभयो भन्यो ड्राइभरले। अनि ट्राफिकलाई मैले सोधेँ यो के को बाबु भनेर सोधेँ, होइन, उहाँले हर्न बजाउनु भयो भन्थ्यो। ल अब त्यसो भने मेरो पनि एउटा कम्प्लेन छ, लिइदिनु नि त भने मैले। के हो यो जुन बुलेटवाला चाहिँ हुइकिन्छन् सडकमा, तिनलाई पनि कन्ट्रोल गर्नु पऱ्यो नि त तपाईँले। भनेपछि हर्न बजाउँदाखेरि पनि चिट काटिँदो रहेछ यता चाहिँ, यसबाट एउटा कुरा बुझियो। उता बुलेटलाई केही पनि हुँदैन, त्यो झन् झन् हामी देखिरहेछौँ।
हजुर।
यो बिँडी खाने, जाँड खाने, हल्ला गर्ने, आफ्नो घरको अगाडिपट्टि आएर फुटबल खेल्ने, क्रिकेट खेल्ने, भलिबल खेल्ने त आम चलनै भइसक्यो। हरेक दिन अब मेरै बस्तीमा पनि अब हानाहान हुन मात्रै बाँकी छ, मुख छोडाछोड त भइसक्यो।
हजुर।
अब त्यहाँ आवारा टोलभरिका आवारा केटाकेटी त्यहाँ आएर हल्ला गर्नेदेखि खेल्ने गर्छन्, शिर निहुर्याएर टाउको बचाएर आफ्नो घरभित्र चाहिँ छिर्नुपर्छ। अवस्था यस्तो छ।
हजुर।
भनेपछि सामाजिक अनुशासनहीनता, सामाजिक अराजकता, एउटा यस्तो किसिमको माहौल बनेर गइराखेको छ। सरकार चाहिँ यस्ता हरकतहरूमा लागिराखेको छ। मैले अघि पनि भने यो यिनीहरूलाई धेरै महँगो पर्छ, उनीहरू एकदमै गलत गर्दछन्, तर यसले मुलुकलाई नै अप्ठ्यारोमा पारिदियो भने हेर्नु न, त्यही बङ्गलादेशमा, त्यही श्रीलङ्कामा अब अहिले कस्तो अवस्था आइलाग्यो त त्यहाँ।
हजुर। हो।
अब उनीहरूले 10 दुनियाँ गरेर बाहिरी स्वार्थको लागि बङ्गलादेशको रगत त चढाएर एउटा सरकारको ठाउँमा अर्को लाचार सरकार त थोपरे, तर त्यहाँभित्रको आर्थिक स्थिति के छ त अहिले? त्यहाँभित्रको बन्द व्यवसाय के छ? हसिना वाजिदको शासकीय शैली जस्तै निरङ्कुश भए तापनि उनले विकास निर्माणमा चाहिँ इतिहासमै सबभन्दा राम्रो गरेकी थिइन्, रोजगारी त्यतिकै बढाएकी थिइन् भन्ने चाहिँ सुनिन्छ। तर उनले त्यहाँबाट डेरा डन्डा चाहिँ बोकेर रुँदै चाहिँ विदेशको बाटो नाप्नुपर्ने भयो।
हजुर।
अब श्रीलङ्काको पनि यही भयो। राजा त्यसपछि क्रान्तिबाट आएका विक्रम रणसिंहे भन्ने प्रधानमन्त्री पनि सायद अहिले त्यहाँ जेलैमा छन्। त यो जेलमा जाने र जेलमा लाने कुरामै अल्मलिरहने हो भने मलाई केही भन्नु छैन। तर केपी ओली सरकार साह्रै ठुलो बाटो बिराउने गल्ती गर्दैछ।
हजुर।
एकातिर दलभित्र पनि निरङ्कुशता लाद्ने कुरा भइरहेछ उनीबाट, अर्कातिर सरकार पनि निरङ्कुश भएर गइरहेछ, उनका मन्त्रीहरू बालबालिका किचेर हिँडिराखेका छन्।
हजुर।
मन्त्री भएर गैर जिम्मेवारी यसरी पनि हुन्छ भनेर त्यसलाई तुरुन्त पदबाट बर्खास्त गर्नुपर्नेमा बचाउ गरेर हिँड्छन्।
हो, महाधिवेशन भान्ने गरी राजनीति गर्न खोजियो भन्दै हुनुहुन्छ उहाँले त।
अब यसको पनि जवाब दिने, म जवाब दिने यसको असमर्थ छु, पारै लाग्ने, के जवाब दिने? मुख छोड्नु पर्यो, त्यो सुहाउँदैन, यसको कुनै जवाब छैन, यो सरी, यसको उत्तरै हुँदैन।
डाक्टर साहब, अब हामीले मत दिएर पठाएका नेता सांसदहरू संसदमा छन्, मन्त्री भएका छन्, तर जनताप्रति यति अनुत्तरदायी छन् कि उनीहरू सडकमा हिँड्दाखेरिमा कुनै बालिकालाई ठक्कर दिँदा पनि मन्त्रीले रोकेर के कसो भयो, उनको स्वास्थ्य अवस्था के छ, अस्पताल लैजानु, त्योसम्म नगर्नुलाई चाहिँ हामीले कुन रूपमा हेर्ने डाक्टर साहब? यो चाहिँ यो घटनाबाट के सिक्ने?
अब यो चाहिँ एउटा त त्यसो नगर्ने हो भनेदेखि घेराउमा परिहालिन्छ भन्ने त्रास होला भन्न ठान्छु म। त जानी बुझी त त्यो गरेको त मलाई पनि लाग्दैन होइन, कहिलेकाहीँ चाहिँ गल्ती भइ पनि हाल्छ मान्छेबाट। अब यहाँ पनि हामीले मन्त्रीलाई मात्रै सम्झेका छौँ, चालकलाई त विषय नै बनाएका छैनौँ।
हो
गल्ती त गाडीले गरेको छ नि, मन्त्रीले ठोक भनेको त पक्कै पनि होइन।
हो,
अब मैले नै यो भने
तर मन्त्रीले रोक्नुहोस् केही भइहाल्यो कि भनेर त्यहाँ चाहिँ केही गर्नुपर्ने थियो, त्यो उपचार गर्नुपर्ने थियो अथवा तिनीलाई अस्पताल लैजानुपर्ने थियो भन्ने कुरा आयो नि त डाक्टर साहब।
त्यसपछि चाहिँ त्यही म व्याख्या गर्दै थिएँ। त्यसपछि अब त्यहाँ त मबको शिकार भइन्छ भन्ने लाग्यो मन्त्रीलाई। यदि त्यो गाडी त्यहाँ रोकिएको भए त निश्चित रूपमा त्यो गाडी त आगोको शिकार भइहाल्थ्यो। यो प्रकाश ज्वाला भन्ने एउटा लुवागे मन्त्री एकचोटि काण्ड घटाएको थियो नि यहाँ।
हो हो, नेकपा यसको हो, बालकुमारीमा भएको घटना डाक्टर साहब।
हो, अब त्यसलाई त त्यहीँ आगो लगाउने कुरा गरेका थिए। अब त्यहीँ आगो लगाउनु त त्यत्रो बहादुरी त होइन होला, त्यो अमानवीयता हुन्छ। मन्त्रीको गाडीले ठक्कर दिएर तपाईँले भने जस्तो त्यहाँ उद्धारतिर नलाग्नु र त्यो गाडी मन्त्रीलाई तीभित्र जलाइदिनु ठिक हुन्थ्यो भन्नु त एउटै कुरा हुन्छ, त्यो त भन्न सकिँदैन।
हो
तर मलाई के लागेको भनेदेखि त्यसबाट बच्नको लागि त्यो मन्त्री भन्ने चाहिँ त्यहाँबाट भाग्दैछ। त्यहाँभित्र मन्त्री थियो कि थिएन पनि त थाहा छैन नि त हामीलाई त, हामीले त प्रचारको मात्रै कुरा गरेको हो नि त। किनभने त्यो गाडीले तत्काल बालिकालाई उद्धार गर्ने जुन मानवीय कर्तव्य हो त्यसमा ऊ चाहिँ पदको मान्छे थियो, त्यहाँभित्र मन्त्री नभए पनि त्यो गाडी मन्त्रीको थियो, यही नै भनेको छ नि त अहिलेसम्म होइन। त्यस कारणले मलाई चाहिँ के लागेको भने त्यहाँबाट बच्नको लागि त्यो मान्छे त्यहाँबाट उहीँको। सबैभन्दा ठुलो गल्ती चाहिँ प्रधानमन्त्रीले गरे।
हजुर।
उनले मन्त्रीलाई बोलाएर त्यस्तो भएको हो कि होइन भनेर सोधेर भएको हो भने यस्तो गल्ती गर्ने हो तिमी भनेर तुरन्त पदबाट बर्खास्त गर्नुपर्थ्यो।
हो।
त्यो गरेको भएदेखि जवाबदेहिताको पूर्ण परिपालन गरेको अर्थ लाग्थ्यो। तर अब यहाँ त अब बिस्तारै हेर्नु होला, अलिक दिनमा यिनीहरूले त्यहाँ चाहिँ अब त्यो सिसिटिभीको फुटेज सुटेज नभएको भएदेखि त्यो गाडी पनि मन्त्रीको होइन भनिदिन्थे यिनीहरूले।
हो।
त यो चलन छ। त्यस कारण मैले धेरै समयदेखि लोकतन्त्रका चाहिँ मानक सिद्धान्तहरूका जो पाँचवटा सिद्धान्तहरूको कुरा गरिआएको थिएँ, त्यसमा एउटा चाहिँ यहाँ आकर्षित हुन्छ, त्यो भनेको चाहिँ जवाबदेहिता र पारदर्शिता। त्यो के भएको हो त्यो पारदर्शी हुनु पर्यो। त्यो भइसकेपछि त्यसप्रतिको जिम्मेवारी कसको हो, कति हो, त्यो तुरन्त आकर्षित हुनु पर्यो। म चाहिँ के भन्दैछु भने एज ए होलै हाम्रो जुन यो चालक संस्कार हो, त्यो संस्कार चाहिँ उदण्डतापूर्ण छ, गैर जिम्मेवारपूर्ण छ। जस्तो सडक चाहिँ
हजुर।
गाडीको मात्रै हो भन्ने मनोविज्ञान छ यहाँ।
हो।
जहिले पनि सडकमा पहिलो प्राथमिकता पैदल यात्रुको हुन्छ, किन उसलाई त टाढा जानु छ होइन, उसलाई टाढा जानु छ र उसले हिँडेर जानुपर्ने छ।
हो।
यसले त टाढै जानु परे पनि यो चाहिँ गाडीमा सवार छ ऊ, तर ऊ त्यो कहिल्यै पनि मनोवैज्ञानिक रूपमा त्यसरी सोच्दैन। अर्को कुरा मैले सुनेको चाहिँ जहिले पनि गाडी अगाडि बढ्दाखेरि यात्रुको मनोविज्ञान चाहिँ ऊ त अगाडि बढिरहेको हुन्छ नि, तर गाडी चाहिँ पछाडिको रुट लिनुपर्ने उसको धर्म हुन्छ अरे, त्यो पनि पालन गरेको म देख्दिनँ। आँखा तर्ने त छँदैछ, मेरो बाटो हो यो, त किन यहाँ आइस भन्ने मनोविज्ञानबाट उसले आँखा तरिराखेको हुन्छ।
हो।
दुईवटा चाहिँ मैले अघि पनि भने सामान्य सहरी चालन सम्बन्धमा मैले अनुभूति र सुनेका कुराहरू। अर्को तेस्रो फ्याक्टर चाहिँ उसले कहिल्यै पनि जुन टर्निङ हो त्यो टर्निङमा चाहिँ उसले रोक्नुपर्छ अरे नियमले नै, टर्निङमा रोक्ने, किनभने पशु आउन सक्ने भयो, बालबालिका आउन सक्ने भए, स्कुली बच्चाहरू आउन सक्ने भए, वृद्ध वृद्धाहरू आउन सक्ने भए, यात्रु त आफ्नो लयमा हिँडिरहेको हुन्छ नि त।
हो।
त्यस कारण उसले टर्निङमा चाहिँ आफ्नो सुरक्षाको लागि पनि स्लो आउनु पर्यो, रोक्नुपर्छ भन्ने हिसाब गर्नु पर्यो। त्यो पनि नेपालका चालकहरू गर्दैनन्। पाँचौँ र अन्तिम बिन्दु चाहिँ जेब्रामा पनि पहिलो प्रायोरिटी चाहिँ पैदल यात्रुको हुन्छ, त्यो पनि यिनीहरू मान्दैनन्।
हजुर।
पाँचवटा चाहिँ मैले यिनै बुँदा भने नेपालभरिका चालक साथीहरूलाई म भन्छु, तपाईँहरूले यो कुरालाई चाहिँ ध्यान दिनुपर्छ। सडक तपाईँहरूको मात्रै होइन, सडक नियम हामीले पनि परिपालन गर्नुपर्छ, त्यो कुरा सत्य हो, तर हामीले मात्रै परिपालन गर्नुपर्छ, हामीहरू चाहिँ सडकका वास्तविक अधिकारी हौँ भन्ने जुन चालकहरूको मनोविज्ञान छ त्यसमा हामीले रूपान्तरण ल्याउनै पर्छ। त्यसको घानमा हिजो त्यो बालिका परिराखेकी छ, ऊ जेब्रामा छ, उसले जेब्रामा स्लोको मात्रै सिद्धान्त गरिदिएको भएदेखि त्यो घटना हुने नै थिएन।
हजुर। हो।
अब त्यो बच्चा चाहिँ कुन मनोविज्ञानमा थियो, अब कति चालकको त्रुटि छ, कति त्यो बालिकाको त्रुटि छ, त्यो लेखाजोखाको विषय हो। तर जेब्रामै त्यो घटना भएबाट चाहिँ के भन्न सकिन्छ भने यसको पहिलो त्रुटि चाहिँ त्यो चालकबाट भइराखेको छ।
हजुर।
अब हामी फेरि अर्को गल्ती के गर्दैछौँ भने मैले अघि पनि भने मन्त्रीलाई मात्रै विषय बनाइरहेको छौँ हामी यहाँ। आखिर मन्त्रीले त ठोकाएको पनि होइन, होइन, मन्त्रीको त्रुटि के
हो। मन्त्रीले समवेदना देखाउनु पर्ने थियो भन्ने कुरा डाक्टर साहब।
त्यसमा हाम्रो सहमति नै छ। तर मलाई के लागेको भने त्यो भयो भने प्रकाश ज्वाला भइन्छ भन्ने सोचेर भाग्यो त्यो त्यहाँबाट। उसलाई भाग्न पनि सुगम किन भयो भने हिजो स्याटरडे थियो, गाडी खुल्ला थियो, ऊ अगाडि चाहिँ उहिक्यो।
हो।
त्यसकारण यस्तो संवेदनशीलतालाई जसरी भए पनि त्यहाँभित्र मन्त्री थिए भने उनले म्यानेज गर्न सक्नुपर्ने थियो।
हजुर।
अब यो अघि पनि मैले भने चालकको त्यो मन्त्रीको भन्दा पनि महाभुल चाहिँ प्रधानमन्त्रीबाट भइरहेछ। मन्त्री भएर यस्तो गैर जिम्मेवारी हरकत गर्ने, तिमीलाई म यहीँबाट निकालिदिन्छु भन्न सक्नु पर्थ्यो उनले।
उहाँले तर सामान्य घटना हो, यस्तो भवितव्य घटना भइरहन्छ, यसलाई राजनीतिकरण गर्न खोजियो, एमालेको विधान महाधिवेशन भार्न खोजियो, ढिलो भयो भन्नुभएको छ उहाँले।
यसमा जवाफ नदिउँ। अब दुर्भाग्य हामीले यस्तोलाई पनि प्रधानमन्त्री मान्नु परेको छ, यो नेपाल र नेपालीको दुर्भाग्य हो। यसमा कुनै जवाफ दिनु मैले देख्दा त्यो एकदम तल आउनुहुन्छ, त्यति तल आउने काम हामी नगरौँ।
हजुर। हजुर। डाक्टर साहब, यही बिचमा अब पत्रकार, वरिष्ठ पत्रकारै भनिन्छ उहाँलाई, ऋषि धमलाले हिजो एउटा विषयलाई बाहिर प्रष्ट रूपमा चाहिँ मिडियामा लिएर आउनुभएको छ। उहाँले त्यहाँ धम्का धम्की नै गर्नुभएको छ। काठमाडौँ उपत्यका विकास प्राधिकरणले सरकारी जग्गा हडपेको भन्दै लोयल्टी एकाडेमीमा डोजर चलाइएको अवस्थामा हिजो उहाँ पुग्नुभयो र त्यहाँ रिपोर्टिङ गर्नुभयो। दादागिरी नगर्नुहोस्, यहाँ डोजर चल्छ भनेर उहाँले त्यहाँका स्थानीयहरूलाई हप्काउनु भएको छ। डाक्टर साहब, यो जुन कुरा आएको छ, प्याप्सनका पूर्व अध्यक्षले त्यहाँ चाहिँ अनुमिता गरेको भन्ने विषय आएको छ, यसलाई कसरी हेर्नु भएको छ डाक्टर साहबले?
अब त्यो चाहिँ त्यो भाइरल हुने चाहना जस्तो लाग्छ, पत्रकारको काम त्यो हो जस्तो मलाई लाग्दैन होइन।
हजुर।
पहिला रवि लामिछाने पनि यस्तै गर्थे, त्यस्तैबाट नाम कमाएर त्यहाँ पुगे, त्यसले आकर्षित गरेको हो कि त्यो मलाई थाहा छैन। तर मैले एउटा कुरा चाहिँ भन्ने के गरेको छु सदैव भनेदेखि काठमाडौँ उपत्यका बिगार्ने चाहिँ यहाँको नगरपालिका हो, त्यसपछि त्यो प्राधिकरण भन्ने हो होइन।
हजुर।
यिनीहरूले नै यो नगरपालिकालाई यस्तो अस्तव्यस्त बनाए। यिनीहरूको स्वीकृति नलिकन त भवनहरू नबनेकै हुनुपर्ने। अब त्यहाँको स्थिति के हो मलाई थाहा छैन। बाँसबारीको जग्गा चाहिँ 12 बिघा त्यो अरुण चौधरी भन्ने साहुले कति वर्ष 20-30 वर्ष भोग गरेको, सायद अहिले चाहिँ फिर्ता भयो कि के भयो थाहा छैन। तिनलाई जेलमा पनि लगेको थियो, शक्ति प्रयोग गरे, जेलमा बस्नु परेन, त्यो कुरा सिद्धियो। यो बृहस्पति जहाँ स्कुल बसेको छ बाल मन्दिरको, त्यो पनि यो गणेशमानका छोराछोरीले त्यही गरेको भन्ने सुन्छु, त्यसको स्थिति के छ। सेरा दरबार प्रचण्डले प्रपञ्च गरेर हत्याएको भन्ने सुन्छु।
हजुर।
यो ददीकोटको जुन त्यो सल्लाहघारीको डाँडो हो त्यो पनि प्रचण्डको छोराले हत्याइसकेको भनेर सुन्छु। अब यो सर्दु खोलाको खर्दु खोलाको जग्गा जमिन सम्बन्धमा त हर्क साम्पाङ लडेका लडै छन्, त्यही लडाइँले हर्क साम्पाङलाई आज त्यो ठाउँमा पुर्याइ पनि रहेछ, तपाईँहरूले देखि नै रहनु भएको छ।
हो।
त्यहाँ पनि फटाइ भएको छ। गिरिबन्धुमा त अब लडेकै छौँ हामीहरू, सर्वत्र यस्ता लडाइँ। अब यी त केही दृष्टान्तहरू मात्रै, तर यो त स्वर्गदारीको जग्गादेखि लिएर महेन्द्र संस्कृत विश्वविद्यालयको जग्गासम्ममा पनि यस्ता अपराधहरू अनगिन्ती भएका छन्।
हो।
त्रिभुवन विश्वविद्यालय परिसरभित्रको जुन 4200 रोपनी जग्गा हो, त्यसमध्ये पनि 500 चाहिँ दलालहरूले त्रिभुवन विश्वविद्यालयको भ्रष्ट संयन्त्रसँग मिलीभगत गरेर हत्याइसकेको भन्ने छ। अब यो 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 भनि नसक्ने एउटा अर्को एउटा चाहिँ यस सन्दर्भमा भन्नै पर्ने, यो काठमाडौँ उपत्यका प्राधिकरण भन्नेले एकचोटि आतङ्क मचाएको स्थिति थियो। त्यसले पनि केही गर्यो कि भन्ठानेको त त्यसले पनि गर्नुपर्ने जति गरेको रहेनछ। फलस्वरूप तपाईँ अहिले काठमाडौँका अधिकांश फुटपाथहरूमा हिँड्नुहुन्छ भने सबै फुटपाथमा दुई तिनवटा गल्ती चाहिँ हामीले गरिरहेछौँ। एउटा गल्ती घरको पानीको सबै निकासहरू सडकमा फाल्ने त्यो भइरहेछ,
हजुर। हो।
बरन्डाबाट फोहोर फाल्ने त त्यो सिभिक सेन्सको अभावमा, सिटिजनरीको अभावमा भएको, त्यसले त हाम्रो सभ्यताको स्तर कहाँ छ भन्ने देखाउँछ, त्यसलाई छोडिदिउँ। तर हरेक फुटपाथमा चाहिँ हामीले जुन बरन्डा हो त्यो चाहिँ बाहिर निकालेका छौँ र फुटपाथ चाहिँ मिचेका छौँ। उदाहरणको लागि हामी यो न्यू प्लाजाको त्यो बाँसको झ्याङको उकालो त्यहीँबाट थालौँ, त्यहीँदेखि चाहिँ अतिक्रमण सुरु भएको छ। अनि यो कालिका थानबाट अगाडि बढौँ, सबै ठाउँमा चाहिँ फुटपाथ मिचान भएका छन्। जहाँ कालिका थानको मन्दिर छ त्यहाँ त्यस्तो कुरा भएको छ।
हजुर।
त्यसपछि हामी चारखालको मोडमा आउँ। चारखालको मोडमा जुन त्यो चस्मा पसल छ त्यो चस्मा पसल त सडकमै छ। त्यसपछि पुतली सडकतर्फ ओर्ल्यौँ, त्यो चस्मा पसलको पाँचौँ छैटौँ घरतिर होला, त्यहाँ चाहिँ काठमाडौँ महानगरपालिकाको इन्जिनियरकै घर छ भन्ने सुनिन्छ।
हजुर।
त्यहाँ रोक्यौँ र हामी फेरि फर्केर चारखालतिर अगाडि बढौँ, सिद्धिपोली क्लिनिकको वरिपरि आउँ, सबै ठाउँमा चाहिँ त्यो फुटपाथ चाहिँ मिचिएको छ, फुटपाथै छैन त्यहाँ।
हजुर।
सिद्धि भवन भन्ने पनि त्यहीँ छ, त्यहाँ फुटपाथै छैन। अगाडि बढौँ, भगवती बाल पुग्नु अगाडि जैन भवन नेरी आउँ। जैन भवन त एकचोटि नगरपालिकाले हान्नै खोजिरहेको भनेर सुन्थेँ, तर शक्तिले गर्दाखेरि त्यसलाई हान्न सकिएन।
हजुर।
भगवती बालमा जाउँ, सडक विस्तार हुन नै दिएनन् त्यहाँका बासिन्दाहरूले। हिल्टन होटल सम्झौँ, बिच सडकमा त्यत्रो होटल।
हो।
मेरिएट होटलमा जाउँ, बिच सडकमा त्यस्तो होटल। यो सबै कसले दिएको? यो सबै कुटाइ खाने प्रश्न तपाईँ मलाई गर्दै हुनुहुन्छ।
हजुर।
ओहो, हामीलाई यसो भन्ने भनिदिन्छन् उनीहरूले फेरि। यस्तो नगरौँ बाबु, कुनै सजिलो माधुरी दीक्षितको सोधौँ न, कहिलेकाहीँ रमाइलो पनि गरौँ न बाबु।
डाक्टर डाक्टर साहब, त्यो त्यहाँ एउटा विद्यालय रहेको लोयल्टी एकाडेमी भन्ने विद्यालय जो चाहिँ विजय साम्बा हाम्फेको स्कुल हो भन्ने कुरा आएको छ। उहाँ चाहिँ नेकपा एमालेको पहिलाको सांसद र पछिल्लो समयमा नेपाली काङ्ग्रेसमा राजनीतिमा सक्रिय भएको व्यक्ति भन्ने कुरा आइरहेको छ। त्यो विद्यालय भत्केला डाक्टर साहब, डोजरले हानिएला?
त्यो त मेयरलाई सोध्नु पर्यो। हामीले देख्दाखेरि सामान्यतया शक्तिशाली व्यक्तिहरूको विरुद्धमा यो देशमा केही पनि गर्न सक्ने हैसियत कोहीसँग पनि छैन। जस्तो अरुण चौधरीको कुरा भयो नि त, बालुवाटारको कुरा छ, विष्णु पौडेलले गोदेको हो नि त्यो त।
हो।
मैले फर्काएँ भने उनलाई कारबाही नै भएन, मिनबहादुर लगेर जेलमा हालिदिएँ।
हजुर।
मैले किन मिनबहादुरलाई यसरी एउटा उद्यमीलाई दुःख दिएको भनेको, क्या यसले पनि पैसा खायो क्या हो भनेर भनिदिएँ। अब फेरि अब हामीले यस्तो उस्तो कुरा गऱ्यो भने फेरि पैसा खायो भनिदिएला। सिद्धान्त मात्रै भनिदिउँ, शक्तिका मानिसले यो सबै बिगारेको त शक्तिका मानिसले नै हो नि त। शक्तिका मानिसलाई कसैले केही पनि गर्न सक्दैन, उनीहरूले मिचेको मिचे हुन्छ। र त्यो सम्माम्फेको तपाईँ कुरा गर्नुभयो, सम्माम्फेलेमा जस्तो यही यतापट्टि पनि यो धोबी खोलापट्टि पनि जहाँ हाम्रो मध्य प्रदेशका चाहिँ मुख्य प्रमुख जो चाहिँ अहिले काण्डमा जेलमा पनि छन्, उनलेसम्म गोदेको भन्ने त्यहाँ कुरा आयो र वरिपरि जम्मैले गोदेको छ, सबैको नाम म लिन सक्दिनँ।
हो। हो।
फेरि गोदाइ खाइयो भने तपाईँहरू सुरक्षा दिनुहुन्छ त हामीलाई? यस्तो प्रश्न गर्ने हामीलाई?
हजुर।
सम्माम्फे भन्ने सुम्माम्फेलाई चलाउन सकिन्छ? 3-4 रोपनी भन्ने छ त्यहाँ, होइन?
हो।
अब यता जुन जतातिर मैले कुरा गरेँ त्यतातिर 10-12 रोपनी नै गोदेको भन्ने छ। अब तपाईँ त्यहाँबाट अगाडि बढ्नुहोस्, त्यहाँबाट अगाडि बढेपछि दुब्लापा त्यहाँ मदन भण्डारी कलेज भन्ने त्यहीँ छ, हेर्नुहोस् त्यो पनि सार्वजनिक जग्गा नै हुनुपर्छ।
हो।
अब त्यहाँबाट पनि अगाडि जानुहोस्, त्यहाँबाट जुन त्यो बरन्डा भन्ने छ त्यहाँ बरन्डामा पुगिसकेपछि त्यो काम स्टप भएको छ। त्यसपछि त्यो उसबाट जानुहोस् तपाईँ, त्यो बुद्धनगर भन्नेतिर जानुहोस्, त्यहाँ एकजना मन्त्रीले त्यसै गरेर स्कुल बजाएको भन्ने छ।
हो।
यता तपाईँ यो धोबी खोलाको त्यो हाइटमा अर्का एकजना महामन्त्री, बाफ रे, कहिले राजदूत कहिले मन्त्री, अब त्यस्ता 4 रोपनी 5 रोपनी बजाएको रहेछ उसले त्यहाँ। त्यहाँ चाहिँ अब त्यो गोलायन भन्ने साहुको घर पनि त्यहीँ छ।
हो।
यस्तो प्रश्न नगर्नु, अलिक सजिलो प्रश्न गर्नु न मलाई।
भनेपछि बालेन शाहले पनि जुन हिसाबले डोजर चलाउने काम गरेका छन् सरकारी जग्गामा, त्यो शक्तिशाली ठाउँहरूमा उनले डोजर चलाउन सकेका छन् डाक्टर साहब त्यसो भए?
होइन, त्यो म भन्न सक्दिनँ। जस्तो उनले चाहिँ यहाँ टुकुचा जय नेपालमा हाने होइन, म चाहिँ काठमाडौँ बसेको 40 वर्ष भयो होला, त्यो दरबारको नर्थपट्टि त्यहाँ एउटा के अरे यो मोटरहरू यताउता रिपेयर गर्ने ग्यारेज रहेछ त्यहाँ।
हो।
म एउटा के अरे मोटरवाला साथीको साथी हुन पुगेको छु यता 1-2 वर्षभित्र। यसो कार चढ्ने सौभाग्य त्यताबाट मलाई मिलेको, यो चक्का अलिकति गर्नुपर्ने भयो डाक्टर साहब, त्यता जाउँ भनेर भन्नुभयो, हुन्छ भनेर गयो। जाँदाखेरि मैले पहिलोचोटि धोबी खोलाको पोजिसन फिजिकल्ली देखेँ। त्यहाँबाट धोबी खोला अगाडि बढ्दो रहेछ। जुन त्यो बाँसको झाङ छ, त्यो बाँसको झाङबाट चाहिँ भित्र त्यो चाहिँ दरबारको कम्पाउन्डभित्र चाहिँ धोबी खोलो जाँदो रहेछ।
हजुर।
दरबारले त्यसलाई छोपेर त्यो दुर्गन्ध आउने पनि दरबारले त फोहोर सुँगाउनु भएन, यो यस्तो देश हो नि त। तर यो राणाकालमै भएको, फेरि रणोद्वीपका पालामा यो भएको भन्ने मैले सुनेको छु। किनभने नारायण हिटी चाहिँ त्यो बेला रणोद्वीपको थियो प्रधानमन्त्री, जङ्गबहादुर पछिका प्रधानमन्त्री, उनका पाँचौँ भाइ हुन् रणोद्वीप चाहिँ।
हजुर।
त्यसपछि त्यही सिक्यो जय नेपालले पनि बिचरा गरिबले तालिदिएको, बालेनले गएर ती गरेर बजाइदियो। अब माइबाप त्यसको कोही थिएन कि क्या, नत्र भने त के हान्न सक्थ्यो होला र उनले, होइन? अब प्रयास चाहिँ बालेन शाहले गरेको नै देखिन्छ।
हजुर।
अब सिङ्गो महानगरपालिकाका पदाधिकारीदेखि लिएर वडा अध्यक्षहरू समेत पनि चटपटाउन दिँदैनन्, न बालेनलाई चटपटाउन दिन्छन् न धरानमा हर्कलाई चटपटाउन दिन्छन्। गोपी हमालको चाहिँ किन हो नि कुरा आएको छैन है। अब त्यस कारण उनलाई साह्रो गाह्रो परिरहेछ। जस्तो उनले चाहिँ जुन यो सडकमा चाहिँ पार्किङ गर्ने सिस्टम थियो, त्यो तपाईँ हामीलाई नै थाहा थिएन।
हो।
पार्किङ गर्न नपाउने विश्वव्यापी नियम छ अरे, त्यसको लागि स्पेसल पार्किङ एरिया हुनु पर्यो। त्यो कन्सेप्टै छैन हाम्रो नेपालमा। गाडी मात्रै थुपार्ने, त्यो कहाँ व्यवस्थापन गर्ने, पार्किङ कहाँ गर्ने, त्यो अवधारणै हाम्रो देशमा आएको छैन। त बालेन शाह चाहिँ इन्जिनियर भएको हुनाले पढाइबाट नै उनले यो ज्ञान लिए होला।
हो।
जस्तो म इतिहासको विद्यार्थी हुँ भनेपछि इतिहासका कतिपय नियम र सिद्धान्तहरू सामान्यतया थाहा पाउँछौँ नि हामीले। यही कुरा चाहिँ बायोलोजीको विद्यार्थीलाई अप्ठ्यारो हुन्छ भने जस्तो इन्जिनियरिङ विद्यार्थी भएको हुनाले इन्जिनियरिङको नियम सारा कुरा चाहिँ उनलाई अलिकति थाहा भएको हुनाले उनले चाहिँ सर्वप्रथम उनले यही जय नेपालमा हाने, अल्फाबिटामा हाने।
हो।
तपाईँ देखिरहनु त्यो अल्फाबिटा पनि एमालेकै नेता हो त्यो पनि, चिन्नुहुन्छ कि त्यसलाई?
हो। हो। हो।
चिन्नुहुन्छ चिन्नुहुन्न?
एमालेकै नेता भनेर प्रष्टै आयो कुरा डाक्टर साहब।
प्रश्नै आएको छैन कुरा होइन।
हो।
अब त्यहाँ अल्फाबिटा सडकमै बनाएर दोकान चलाइरहेको थियो केटाले त्यहाँ, त्यत्रो बिल्डिङ सडकमा होइन। त्यसपछि बालेन शाहले चाहिँ न्यु रोड हाने। त्यो न्यु रोड चाहिँ लोकल डन एमालेवाला डनहरूले 1 अरबको कारोबार हुँदो रहेछ त्यहाँ, निःशुल्कमा त्यो गोदिरहेको थिए उनीहरूले। त्यस कारण केपी ओलीको चाहिँ प्रहारको निशानामा बनेका छन् बालेन शाह। यसको कारण चाहिँ यो हो। र पछिल्लोचोटि हिजो चाहिँ इन्द्र जात्रामा जाँदाखेरि त्यहाँ मासले दुध कार्यो, कारण यो थियो।
हो। हो। हो।
यति हुँदाखेरि पनि आफ्नो अलोकप्रियताको मापन चाहिँ प्रधानमन्त्री गर्न सक्दैनन् भने कसरी त्यस्तो व्यक्ति नेता हुन सक्छ? नेताले त जनभावना बुझेर काम गर्नु पर्यो नि। जनताले जस्तो किसिमको चस्माबाट आफूलाई हेरिराखेका छन्, करेक्सन गरेर अगाडि बढ्नु परेन। त्यस्तो केही पनि छैन। तर त्यो केपी ओलीले मात्रै नगरेको होइन, जम्मैले त्यसरी हो। स्वास्नीलाई नै अगाडि बढाउनु पर्ने, छोरालाई नै अगाडि बढाउनु पर्ने, बुहारीलाई नै अगाडि, त्यस्तो लोकतन्त्र हुन्छ।
हो।
अब मैले यो प्रश्न उठाइदिएँ, दुनियाँका लोग्ने स्वास्नीको हुर्मत लिएर हिँड्छ भन्छ, तल कमाया फेरि आँ गरेर बसेको हुन्छ। अब यस्तो मान्छे भए ठाउँमा, यस्तो परिवेश भए ठाउँमा, त्यस कारण भाइहरूले अलिकति सजिलो क्या। अब यो माधुरी दीक्षित कति वर्ष पुगिन्, उनको त्यो जवानी अहिले पनि बरकरार छ कि छैन, त्यस्तो कुरा गर्नु न गाँठे कहिलेकाहीँ।
हजुर।
त्यस्तो साह्रो साह्रो कुरा गरेर बेकारमा कुटे खाने कुरा यो
डाक्टर साहब, यति अब तपाईँले हिजो इन्द्र जात्राको कुरा गर्नुभयो। इन्द्र जात्रामा हिजो बालेन शाह प्रधानमन्त्रीदेखि लिएर राष्ट्रपतिसम्म जानुभयो। राष्ट्रपति आउँदा पनि जनतालाई मतलब छैन, प्रधानमन्त्री आउँदा पनि त्यहाँ आएका जनताहरूलाई मतलब छैन, मात्र बालेन शाह आउँदा बालेन शाह बालेन शाह भन्ने जुन हुटिङ भयो, यसले बालेन शाह लोकप्रिय, प्रधानमन्त्री राष्ट्रपति अलोकप्रिय भन्ने सङ्केत हो कि के डाक्टर साहब?
होला, तर त्यो अतिवाद हो, हामी त्यतातिर पनि जानु हुँदैन होइन। एउटा चाहिँ औपचारिक कार्यक्रममा प्रधानमन्त्रीलाई दुध कार्ने, राष्ट्रपतिलाई दुध कार्ने, कुनै अर्काको जय जयकार गर्ने, त्यो त परपीडा हो नि। प्रधानमन्त्री हामीलाई मन पर्दैन, मलाई पनि मन पर्दैन, राष्ट्रपति मलाई पनि मन पर्दैन भन्दैमा राष्ट्रपतीय जुन गरिमा र पोजिसन हो त्यसलाई पनि मान्दिनँ भन्न थालियो भने त अराजक हुन्छ नि त। खालि मैले सन्दर्भ मात्रै ल्याइदिएको, किनभने हिजो मलाई एकजना मेरा परम मित्रले चाहिँ लन्चको लागि मिटिङ दिनुभएको थियो, डोको भन्ने रहेछ एउटा थलीनेरी।
हजुर।
गएँ म यहाँबाट लन्च खान। किन त्यति टाढा भनेको होइन डाक्टर साहब, यहाँ त कलेजको रस खान पाइन्छ, कहिलेकाहीँ रमाइलो पनि गर्नुपर्छ नि भन्ने कुरा भएको कारणले म गएँ। डोकोमा टन्न कलेज र लन्च गरेर फर्केर आउँदाखेरि जाममा परेँ।
हजुर।
के को जाम हो यो, आज शनिबार पनि यस्तो हुन्छ भनेर मैले चाहिँ हो हल्ला गरेँ। इन्द्र जात्रा भन्ने पो रहेछ फेरि हिजो त।
हो।
अब यो के कारणले भन्दा यी भिआइपी बनाउँदाहरूलाई चाहिँ सुरक्षा दिने नाममा गाडी डाइभर्सन गरेको हुनाले यो चाहिँ, नत्र इन्द्र जात्रा न्यु रोडमा इन्द्र जात्रा अनि थलीमा जाम किन हुनुपर्थ्यो?
हो। हो।
यसबाट गाडीको सङ्ख्या बढ्यो भन्ने पनि देखियो, हाम्रो मानसिकतामा परिवर्तन आएन भन्ने कुरा पनि देखिन्छ होइन। मैले चाहिँ के भनेको छु भनेदेखि यो भिआइपी सिआइपी भन्ने फटाहरूलाई चाहिँ यस प्रकारले चाहिँ सवारी गर्ने भने यस्तो सवारी त राजाकै पालामा, राजा इन्टरनेसनल एयरपोर्टबाट आउने भयो भनेपछि पुरै सडक स्टप हुन्थ्यो र हामीले उभिएर ताली बजाउनु पर्ने हुन्थ्यो।
हो।
अहिले पनि त्यही छ। अनि लोकतन्त्र ल्याएको के अर्थ भयो त? तिमीहरूलाई तिमीहरूको भिआइपीलाई यसरी नै गराउनु छ भनेदेखि बरु हेलिकप्टरबाट गराओ, आम सर्वसाधारणले चाहिँ दुःख नदेऊ न साथी हो भन्छु म। अब उनीहरू हाम्रा साथी रहेनन्, हाम्रो कुरा सुन्दै सुन्दैनन्, पद नपाएको रोदन भन्छन्, दुनियाँका स्वास्नी छोराछोरी हुर्मतले भन् तल कमाइ हाँ गरेर बसिरहेको हुन्छ, हामी बेकारमा कोपमा पर्छौँ। तर हामीले लोकतान्त्रिक आचरण देखाएको छैनौँ है साथी हो, म यति चाहिँ भनिरहेको छु। यसले हामीलाई गलत ठाउँमा पुर्याउँछ। लोकतन्त्रमा सबैको साझेदारी हुनु पर्यो। व्यवस्थालाई अपनत्वमा आम सर्वसाधारण लियो भने मात्रै व्यवस्था टिकाउ हुन्छ। दमन गरेर, मिसलिड गरेर, सेना देखाएर, पुलिसबाट कुटाएर समस्याको समाधान हुँदैन। जस्तो यही बच्चा हान्ने गाडी काण्डमा प्रहरी के हेरेर बसेको भनिरहेछन्।
हजुर। हो।
अहिले यही कुरा सर्वसाधारणले गर्यो भने के हुन्छ?
हो।
त्यहीँको त्यहीँ पक्राउ पर्छ, पर्दै कि पर्दैन?
हो।
पदाधिकारी चाहिँ के विधिको शासन भनेको यही हो? कानुनको नजरमा ठुलालाई बेग्लै, सानालाई बेग्लै, त्यस्तो हुन्छ? यही हो लोकतन्त्र भनेको। यो त लोकतन्त्र त भएन। लोकतन्त्रवादीहरूले फेरि यसमा पनि दरबारिया देख्छन् होला। जहाँ यो बुद्धि भएका मानिसहरूको चाहिँ वार्धक्यता हुन्छ, बाहुल्यता हुन्छ, त्यहाँ हामीले चाहिँ लोकतान्त्रिक आचरण पनि अभ्यास गर्न सक्दैनौँ।
हजुर।
लोकतन्त्रलाई सार्थक बनाउने हो भने लोकतान्त्रिक आचरण हामीले गर्नु पर्यो। अब मलाई यो एमालेको विधान अधिवेशन बाट पनि स्थलबाट एउटा साथीसँग मेरो फोनमा कुरा हुन पुगेछ।
हो।
त्यहाँका साथीहरूको भनाइ के थियो भने उनीहरू जिब्रो टोक्दै थिए, 3-4 करोड पर्ने गाडी अधिकांश एमाले नेताहरूको त्यो एरिया नै गाडीको आतङ्क छ अरे क्या। हिजो म छक्क पनि यता यत्रो गाडी छन्, उता उतिकै गाडी होला, त्यता त्यतिकै गाडी, त्यसो भने के देश धनी भइसक्यो त?
हजुर।
त्यस कारणले मिलोवन जिलास भन्ने थिए, युगोस्लाभ प्रेसिडेन्ट टिटो भन्नेका भाइस प्रेसिडेन्ट हुने मिलोवन जिलास भन्ने चाहिँ, यिनी 8 वर्ष टिटोको राष्ट्रपति भए, उपराष्ट्रपति भए। त्यसपछि भागेर यिनी अमेरिका पुगे, किन सबै भागडाहरूको बसोबास थलो त अमेरिकै त रहेछ फेरि, होइन?
हजुर।
हाम्रा पनि सबै उहीँ पुगे। अब देवेन्द्र पौडेलकी छोरी त उहीँ, सबै माओवादीका ठुल्ठुला नेताहरूका एपार्टमेन्ट उहीँ, भनेपछि अरूको त अब स्वर्ग नै भइहाल्यो, जसरी पनि जाने नै भइहाल्यो, होइन?
हो।
तर अहिले यिनीहरूलाई गाह्रो के भयो भनेदेखि यो फेसबुक भन्ने चाहिँ रोक्यो भनेदेखि अमेरिकाले भिसा दिने बेलामा सबैको फेसबुक एकाउन्ट चाहिँ खुल्ला हुनुपर्छ भन्छ अरे, त्यो भएन भने भिसा पाइँदैन।
हो।
भनेपछि मलाई लाग्छ यो फेसबुक रोक्ने जुन हरकत गरिरहेछन् केपी ओलीले, यो धेरै दिनसम्म जाँदैन यो। किनभने यिनीहरूलाई अमेरिका नगए हुँदैन, यिनीको त जीवनको लक्ष्य त्यही अमेरिका जाने हो। किन सारा पोको आफूले पारिराखेको छ। हिजो अस्ति एउटा साहुको देखियो नि त्यहाँ कति 2 करोड त खाटमुनि आएर सुतेको रहेछ गरिब,
हो। हो।
सुनको चाङ त कति हो कति। एउटा साहुसँग त यति छ भनेदेखि ठुलो नेता जो 17 चोटि मन्त्री भयो, 5 चोटि प्रधानमन्त्री भयो, त्यसको घरमा कति पैसा होला ल भन्नु त? अब त्यो पैसा कहाँ लगेर राख्ने त? भोलि रवि लामिछाने गृहमन्त्री भयो भने त चुल्ठामा समातेर लगेर हालिदिइहाल्छ सेन्ट्रल जेलमा।
हजुर।
यही छ नि त स्थिति। त्यस कारण यिनीहरूले फेसबुक लामो समय रोकिराख्न सम्भव होला भने जस्तो मलाई। यिनका छोराछोरी फेरि लाइनमा हल्लन त्यहाँ भिसाको लागि।
हो।
त्यस कारण यिनीहरूले साह्रै दुरूह एउटा अभ्यास गरिराखेका छन्। अनि मलाई त्यो गोदावरीको कमरेडले चाहिँ यस्तो देखियो डाक्टर साहब यहाँ त म एउटा कुनै के यो के कुम्भ मेला कि केमा पुगिरहेको छु भनेर भन्दै थिए। कम्युनिस्ट पार्टी भन्छन्, यहाँको अवस्था यस्तो छ भनेपछि तपाईँले मेरो कम्युनिस्टको भाग एक पढ्नु भएन क्या, मैले त्यसैमा पिएचडी गरेको हुँ।
हजुर।
अर्काको किताबै पढ्नु हुँदैन, अर्कासँग बोल्नै हुँदैन भन्ने तपाईँहरूको स्कुलिङ हो। तपाईँले त्यो पढिदिनु भएको भए आज तपाईँले त्यहाँ रुनु पर्दैन थियो नि। त्यहाँ मैले यिनीहरू कम्युनिस्ट होइनन्, ठग हुन् भन्ने निष्कर्ष निकालेको छु। ठगले ठगेर भए पनि 4 करोडको गाडी नचढेर के गर्छ त? ठग चाहिँ कालो चस्मा लगाउँछ होइन, 4 करोड गाडी चढ्छ होइन, सुकिलो लुगा लगाउँछ, सेन्ट पनि लगाउँछ, तर ऊ त्यो सबै स्रोत चाहिँ ठगीबाट चाहिँ प्राप्त गरिरहेको हुन्छ।
हो।
त्यस्तै हो नेपालमा कम्युनिस्ट भन्नु, नेपालमा डेमोक्रेट भन्नु त्यस्तै कुरा हो। सबै राष्ट्रवादी पार्टी भने पनि उनीहरू नक्कली नै हुन् यहाँ। यिनीहरूले चाहिँ राजनीतिलाई धन्दा मात्रै बनाएको हो। जबसम्म आजको युवा पिँढीले त्यो कुरा बुझ्दैन, किनभने उनीहरूलाई त्यहाँ पुग्ने वैधता दिएको पनि त मतदाताले नै हो, हामीले नै हो नि त।
हजुर।
शेरबहादुरले भनिरहेछन् नि, प्रधानमन्त्री हुने मेरो रहर होइन, के गर्ने, मलाई जिताएर पठाउँछन् त म के गरौँ।
हो। हो।
ठिक भन्यो नि बुढाले, किनभने एमपी भएपछि मन्त्री नभए के हुने?
हो।
अब उनीहरू दुरुपयोग यस्तो गर्छन् कि त्यो घडीवाला चाहिँ सुशासनको अध्यक्ष थियो, त्यहाँबाट अनैतिक भयो भनेर निकालेको, लगेर सुनवाईमा लगेर राखिदियो।
हो। हो।
त्यहाँ चाहिँ प्रधान न्यायाधीश हुने व्यक्तिले पनि हजुर भनेर त लगलग काँप्नुपर्छ।
सुनाइ सभापति।
आफू त्यस्तो छ, घडी हुँदै सुशासन हुँदै सुनवाईमा पुग्यो केटो। अब के हार्ने हो? त्यहाँबाट पनि चलाइयो भने ऊ डाइरेक्ट गृहमन्त्री हुन्छ। अनि मलाई नै तपाईँले के भन्नुभएको अरे हिजो भनेर लगेर ठोस दियो भने फेरि तपाईँहरू बचाउन आउनुहुन्न।
हजुर।
त्यही कारणले यस्तो प्रश्न नगर्नु कि, अलिक सजिलो प्रश्न गर्नु, मलाई चाहिँ बडा डरलाग्दो हुन्छ क्या।
डाक्टर साहब, तपाईँले विधान अधिवेशनको कुरा निकाल्नुभयो। एमालेको विधान अधिवेशनमा जुन किसिमका कुराहरू आइरहेको छ, पूर्व राष्ट्रपतिको विषय उठाउँदै नउठाउनुहोस् भनेर प्रधानमन्त्रीज्यू भन्दै हुनुहुन्छ, उहाँको पार्टी सदस्यताको विषय यो विधान अधिवेशनमा उठ्दैन भन्दै हुनुहुन्छ भने कर्ण थापाले ल्याएको फरक मतलाई पनि रोक्ने काम गरियो डाक्टर साहब। यसलाई कसरी हेर्ने? एमालेको विधान अधिवेशन भनेको के एउटा एमाले अध्यक्षले जे भन्यो त्यही हुने हो कि के हो?
त्यो त त्यो त्यहाँभित्रको जुन आन्तरिक जनवाद हो त्यो चाहिँ कम्युनिस्टको दुईवटा हुन्छ एउटा होइन, एउटा चाहिँ आन्तरिक जनवाद भन्ने हुन्छ, अर्को पार्टीको केन्द्रीयता भन्ने हुन्छ होइन। आन्तरिक रूपमा छलफल गर्न पाइन्छ, तर के अरे केन्द्रीयताले चाहिँ फेरि त्यो दायराभित्रबाट त्यस्तो छलफल गर्नुपर्छ भन्छ। कम्युनिस्ट सिद्धान्त चाहिँ त्यस्तो हुन्छ। जहाँसम्म कर्ण थापाको कुरा छ, कर्ण थापाले विद्या भण्डारीलाई जोडेर पृथक राय त्यहाँ राख्न खोजेको हो भने त त्यो त नेतृत्वले दिँदैन नि त, किनभने त्यो चाहिँ विधान अधिवेशन हो, त्यहाँ चाहिँ यस्तो खालको हरकतलाई प्रवेश गर्न दिइँदैन।
हजुर।
उनीहरूले त्यहाँ गर्नुपर्ने चाहिँ के थियो भनेदेखि जुन 70 वर्षको उमेर हदको कुरा थियो, टु टर्मको सिस्टमको कुरा थियो, त्यो बाटोबाट छिर्नुपर्ने थियो क्या।
हो।
तर उनीहरू चाहिँ विद्या भण्डारीको बाटोबाट छिर्न खोजे, त्यो आपत्तिजनक थियो।
हो।
आपत्तिजनकलाई त आपत्तिजनकै भन्नु पऱ्यो नि त। विद्या भण्डारीको जुन यसपटकको कार्यनीति हो त्यो गलत भयो। उनलाई त्यहाँ जानु थियो भनेदेखि उनले प्रचारको बाटोबाट होइन, युट्युब फेसबुकको बाटोबाट होइन, सायद त्यस कारणले पनि केपी ओलीले युट्युबमाथि प्रहार गरेको हो कि भन्ने छ। यसको के असर पर्छ भन्ने उनलाई हेक्का भएन, किनभने त्यत्रो भिजन केपी ओलीसँग देखिएको छैन, होइन। भोलि चाहिँ अब यो जुन ग्लोबल कम्पनीहरू छन्, यी ग्लोबल कम्पनीहरू त हामीभन्दा शक्तिशाली छन् नि त।
हो।
यो युट्युब र चाहिँ गुगल फेसबुकको प्रोपर्टी मात्रै हिसाब गरियो भनेदेखि नेपाल जत्रो 5वटा देश किन्न सक्छन् उनीहरू। त्यस कारणले उनीहरू शक्तिशाली पनि छन्। यिनीहरूको हेडक्वार्टर अमेरिकामा भयो, उसले दुनियाँलाई छुलुलु बनाएर राखेको छ। त्यस्तासँग पङ्गा लिँदाखेरि अपनाउनु पर्ने जुन तौर तरिका विधि हो त्यसलाई चाहिँ उपयुक्त तरिकाले अवलम्बन, जस्तो चाइनाले, भारतले, रसियाले अहिले विकल्पसहित पङ्गा लिन खोजे नि अमेरिकासँग, आछु आछु पऱ्यो नि डोनाल्ड ट्रम्पलाई।
हजुर।
अब उनी फेरि फोन गर्न थालिसके नरेन्द्र मोदीलाई, किनभने मार्केट छ त्यहाँ पनि।
हजुर।
र अन्य दृष्टिकोणले, उत्पादनका दृष्टिकोणले, प्रविधिका दृष्टिकोणले पनि उनीहरू अलिकति माथि गए, पङ्गा लिन सके। हामीसँग के छ र त्यस्तो? चामलसम्म आफ्नो छैन, ल्याक्टोजिन औषधि आफ्नो छैन, लुगा फाटा सारा पेट्रोलियम मात्रै 10 अरबको ल्याउँदा रहेछन् यिनीहरूले।
हो।
भोलि पेट्रोलियम मात्रै यसो गरिदियो भनेदेखि हामी पानी पनि काँसीबाट ल्याएर खाने भएका छौँ, पानीको मुहानमा बसेका छौँ, भारतको पानी ल्याएर चाहिँ काम चलाउँछौँ भने चाहिँ यस्ताले ठुल्ठुलो कुरा गर्न मिल्छ त? पहिला आत्मनिर्भर हुनु पर्यो। नागरिकको कुरा नि यही हो। तपाईँ जमिनदारले किसानलाई, गरिबलाई के आधारमा चाहिँ न्याकेको हुन्छ भन्दा अर्थ, जस्तो अस्ति एउटा यहाँ कहाँ 2 लाख कि 3 लाख लिएको रहेछ एउटा साहुबाट, साथ कतार गएको थियो कि के थियो लोग्ने चाहिँ, एक हप्ता सुत्नु, एक महिना एक वर्ष सुत्नु पर्यो अरे उसँग, कि पैसा ले कि होइन यहाँ सुत्न आइज, कि पैसा ल्याउनु पर्यो कि सुत्न जानु पर्यो कि आत्महत्या गर्नु पर्यो, छनौट तपाईँको के गर्ने हो तपाईँले?
हजुर।
तर गराउँछ त यही, ब्याङ्कले पनि यही गराउँछ।
हजुर। हो।
मेरै घर लिलाम गराइदियो नि त, ठ्याक्कै 5 लाख रुपियाँ लिएको यो अपरेसन गर्दा 14 लाख हुँदाखेरि मेरो घर लिलाम गरिदियो। यिनीहरू यहाँ मिटर ब्याजी खोजे हेरिन्छन् तल, मिटर ब्याजी भनेको यही कृषि विकास ब्याङ्क हो भन्ने गरेको छु मैले, ठ्याक्कै यही नै हो। हामी मिटर ब्याजी तल मेरो एउटा के श्याम गुप्ता भी के भन्ने साथी छ सर्लाहीको, त्यसलाई लगेर थुन्थ्यो यो मिटर ब्याजी हो भनेर।
हो।
होइन, मिटर ब्याजी भनेको काठमाडौँमा छ। त्यसकारण चाहिँ उखु किसानहरू अरू अरू चाहिँ यहाँ आएर मण्डेलामा आएर चाहिँ धरना दिन्छन् नि।
हो।
अनि त्यसो भने सङ्घीयताको के काम भयो त फेरि? मधेस प्रदेश छ, सबै समस्या काठमाडौँले दिनुपर्ने भए अनि सङ्घीयता किन?
हो।
जुन अत्यन्त महँगो छ, त्यसले गर्दा हाम्रो अर्थतन्त्र चाहिँ धाराशायी हुँदैछ धेरै चाँडो। टोलै पछि मन्त्री छन्, यो मान्छे यहाँ बच्चालाई गाडी प्रहार गर्ने पनि दुर्भाग्यले मन्त्री नै हो।
हो। हो। मन्त्रीत्व पनि कोशी प्रदेशले खर्च बिहोर्ने डाक्टर साहब, कोशी प्रदेशले खर्च बिहोर्ने। एमालेको विधान महाधिवेशनमा दाल भात तरकारी साथमा खसीको मासु छ खानामा, अब उता बच्चालाई हानेको कोशी प्रदेशले बिहोर्ने, सबै राज्यबाट बिहोर्ने डाक्टर साहब, यो चाहिँ के हो खास?
अब यो त यो सत्ताको मजा यही हो नि त बाबु।
कस्तो व्यवस्था हो यो?
अहिले तपाईँ हामी लोकतन्त्र भन्छौँ, ल तपाईँ यो उमेरमा हुनुहुन्छ होइन, पढाइ पनि छ नि त अलिकति, ल राज्यले तपाईँलाई ठ्याक्कै दिएको के हो मलाई भनिदिनु त आज, ठ्याक्कै के ल
केही छैन डाक्टर साहब, केही पनि छैन, सबै आफ्नै मात्रै गइराखेको छ, सबै कर तिरिराख्नु परिरहेको छ।
अनि हो यो हो। त्यस कारण मैले भने यो डेमोक्रेसी हो नि, यो मबोक्रेसी हो भन्छु नि म। कारण चाहिँ त्यो हो, राज्यले 3-4वटा कुरा चाहिँ गर्नुपर्छ, राज्यको दायित्व हो नि त्यो, नागरिकको शिक्षा, नागरिकको स्वास्थ्य, नागरिकको रोजगारी, यो राज्यको ग्यारेन्टी हो। यो यहाँका मान्छेले सुनेको पनि छैन।
अब मलाई एउटा चाहिँ डेढ कलेले तैँले नै के ज्ञान दिएको छस् र भन्दै मुखै लाग्दै थियो क्या हिजो। यो मुखाले रासोपावाला एकदम मुख लागिहाल्यो। उनीहरूलाई मन नपरेको त रिफरेन्स पनि प्रयोग गर्नु नहुँदो रहेछ। मुख लाग्न आइहाल्यो, तैँले नै के म यहीँ भन्दैछु, तैँले भनेको छस् र यो कुरा। राज्य किन आविर्भाव भएको भने उसले ल एन्ड अर्डर मात्रै मेन्टेन गर्ने, त्यो त उसको एक नम्बरको दायित्व भइ नै हाल्यो। त्यसको अलावा रोजगारीको, शिक्षाको, स्वास्थ्यको ग्यारेन्टी राज्यले लिनुपर्छ। यो भाग्यको खेल होइन, यो भगवान्ले हेरिदिने कुरा होइन, भगवान निजी कुरा हो उसको। तर यो तिनवटा कुरा चाहिँ राज्यले गरेकै हुनुपर्छ। जुन उसले अझ यहाँ त वृद्ध भत्तासम्म कटौती गर्यो कि उमेर बढायो भनेर म सुन्दै थिएँ। अहिलेसम्म नेपालमा राज्यले दिएको भनेको त्यही एउटा वृद्ध भत्ता त हो नि, त्यो पनि गलत तरिकाले दिन्छ।
हजुर।
सुरेन्द्र केसीको आमालाई पनि दिन्छ वृद्ध भत्ता। मैले त आफ्नो आमा पाल्न सक्नु पऱ्यो नि त, बरु पाल्न नसक्ने जो आमा हुन्छन् ती आमाहरूलाई 1000 बढाइदिएको राम्रो। यो चाहिँ वर्गीय आधारमा दिनुपर्छ, आर्थिक आधारमा दिनुपर्छ, निरपेक्ष रूपमा वृद्ध भत्ता दिने होइन। तर यहाँ त अब के भन्ने, अब के छोडिदिउँ, नभन्नु छोडिदिउँ, के के सुनिन्छ त्यतातिर नजाउँ।
त्यो त डाक्टर साहब, अब मन्त्रीको गाडीले हानेको छ, प्रदेशले खर्च बिहोर्ने यस्ता यस्ता कुराहरू चाहिँ अलिकति स्वाभाविक भएनन् भन्ने कुरा आइराखेको छ कि डाक्टर साहब?
होइन। अब माले त्यसैले त कति 11 अरब कि कति बेरुजु उठेको छ नि त अहिले। टियुको मात्रै 48 करोडको बेरुजु छ भनेर मैले सुनेको थिएँ। कोल्याप्स हुँदैछ नि त इकोनोमिकल्ली देश। कोल्याप्स भयो भने त सबैले बेहोर्नु पर्ने हुन्छ। कारण यस्तो हो, यसरी चाहिँ अपव्यय हुन्छ। घुम्छन्, पार्टीको सम्मेलनमा आउँछन्, राज्यले टिएडिए दिन्छ, त्यो मोटर पनि सरकारी नै होला, सबै राज्यले बेहोर्छ।
हजुर।
अब ऋण चाहिँ मुलुकले बेहोर्नुपर्छ। 28 खरब पुगिराखेको छ। बजेटमै 19% त ब्याजको लागि हामीले विनियोजन गर्नुपर्छ। सबै मोज गर्ने यिनीहरू, तिर्ने हामी हौ नि त, हाम्रो आवाज यहाँ हो नि त।
हजुर।
तैँले नै के बोलेको छ भन्छन् कमैयाहरू, त्यसले पनि सुन्यो, सुनो सुन म के बोल्छु भनेर। आजको मात्रै अन्तर्वार्ता हेरे पनि इनफ हुन्छ कि म के बोल्छु, तर उसले त्यो सुनेकै रहेनछ।
हो।
योभन्दा अगाडि राजदूत हुनको लागि भन्थे, यो नयाँ भन्ने त केही नै बोलेको सुन्दा रहेनछन्, खालि गाली गरेको मात्रै सुन्दा रहेछन्। अब जहाँ यस्तो चेतना हुन्छ त्यहाँ के हुन्छ बाबु? अलि सजिलो प्रश्न सोधौँ न भनेको त्यस कारणले हो क्या।
हजुर। अब माओवादी अध्यक्षको कुरा गरौँ। माओवादी अध्यक्ष प्रचण्डले ओली सरकार भनेको बिचौलियाको धम्कीबाट बनेको हो, काङ्ग्रेस एमालेको सरकार उनीहरूको बुद्धिले बनेको होइन भन्दै हुनुहुन्छ।
ठिक छ त, जुन सरकार उहाँले नै बनाउनु भयो त्यो कसले बनाएको त? पहिला त्यसको उत्तर दिनु पर्यो। उहाँले के मजाले शेरबहादुरसँगको गठबन्धन तोड्नुभयो, के मजाले ओली जस्तो स्वयंले प्रतिगामी भनेको व्यक्तिको निर्देशनमा प्रधानमन्त्री बन्नुभयो, फेरि के मजाले केपी ओलीसँगकै गठबन्धन तोड्नु, उहाँले नै भन्नु त। त्यसो भने उहाँले नै भन्नुपर्छ सबभन्दा पहिला। मैले लेख्दाखेरि एउटै ड्याङका मुलाउनु उस्तै मान्छे हुने यिनीहरू, छोरी बुहारी स्वास्नी। मैले यिनले एकजना के पन्त कि निरोला दूत नियुक्त गरेको यिनले, त्यसको चर्चा परिचर्चा भएको थियो क्या। के प्रचण्डकै भक्तले एउटा मध्ये एउटाले गएर हजुरले कसरी यो के अरे बेलायतको राजदूत चाहिँ नियुक्त गरिबक्सेको, जो चाहिँ बेलायती नागरिकै हो, जन्मले नेपाली हो लेकिन बेलायती नागरिकता लिइसकेको, कसरी गर्नुभयो यो भन्दा के गर्ने, गङ्गाले भनिहाली बनाउनै पर्यो भन्छन् अरे प्रचण्ड। यी चाहिँ बिचौलिया हुन् कि होइन नि त? आफ्ना छोराछोरी बिचौलियामा पर्छन् पर्दैन नि त? कमरेडले भन्नु पर्यो। बिचौलिया भनेको ऊ पर बस्ने, जसको घरमा म बसेको छु र लिलाम हुँदैछ भन्ने हल्ला छ क्या हिजोबाट, त्यो घर चाहिँ कसको त फेरि?
हो।
त्यो चाहिँ बिचौलिया हो कि होइन?
तर उहाँ आफूले दलाल र बिचौलियाको धाक र धम्कीबाट बनेको यो सरकार, यो डरले चलेको सरकार हो, काङ्ग्रेसका र एमालेका इमान्दार साथीहरूले यस्तो सरकारमा बस्नु हुँदैन भन्दै हुनुहुन्छ।
अनि जनार्दनले नि पार्टी फुटाउनुहुन्छ हुँदैन? हाम्रा पार्टीमा पनि दलाल र बिचौलिया भयो भनेर अस्ति दिएको भाषण चाहिँ के एआईको हो? त्यो भाषण पनि त्यहाँ जोडिदिनु होला क्लिप। हाम्रा पार्टीका नेताहरू पनि दलाल र बिचौलिया भए त उहाँले नै भनेको छ भने त उहाँहरू पनि त बिचौलिया रहेछ नि त। कि आफू र आफ्नो परिवारका मान्छे मात्रै क्रान्तिकारी भन्ने प्रचण्डको बुझायो के हो मैले बुझिनँ। उहाँले टिको लगाएका प्रज्ञा प्रतिष्ठानका व्यक्तिहरू मात्रै प्राज्ञ हुने, हामी चाहिँ गैर प्राज्ञ हुने भन्ने मानक हो कि के हो त्यो? त्यसको आधार के हो? यो नेताहरूले भन्न छोड्नुपर्छ। उहाँहरूको धोती फुस्किसकेको छ। अब उहाँहरूले जे भने पनि मान्छेले पत्याउँदैन।
हजुर। अब काङ्ग्रेसका सभापतिले चाहिँ पूर्व राष्ट्रपतिलाई राजनीतिमा आउन संविधानले रोक्दैन भनेर जुन सिम्प्याथी देखाउनु भएको छ नि डाक्टर साहब, यो चाहिँ के हो? काङ्ग्रेसको चाहिँ यो दोहोरो चरित्र हो अथवा के हो?
कुन चाहिँ कुरा अरे?
पूर्व राष्ट्रपतिलाई राजनीतिमा आउन संविधानले रोक्दैन भनेर काङ्ग्रेसका सभापति भन्दै हुनुहुन्छ अहिले।
ठिक छ, भोलि रामचन्द्र फर्केर आउँदाखेरि पनि त्यो भनौँ न, त्यो मात्रै पर्ख्यौँ न अहिले हामी।
किनभने वक्ताले त भोलि हेरेर बोल्नुपर्ने हुन्छ, समाज हेरेर बोल्नुपर्ने हुन्छ। सिद्धान्त त उहाँले भनेको गलत छैन, राष्ट्रपतिले चाहिँ राजनीति गर्नु हुँदैन भन्ने संवैधानिक र कानुनी व्यवस्था छैन, त्यो एउटा नैतिक प्रश्न मात्रै हो। अपेक्षा के भने त्यसो भने अरू पदाधिकारीहरूले पनि, हुन त अब कानुन गयो भने मैले भने सिद्धान्त त त्यो हो, कानुनमा त्यो व्यवस्था छैन। जस्तो प्रधान न्यायाधीशले चाहिँ राष्ट्रिय मानव अधिकार आयोगको अध्यक्ष मात्रै हुन पाउँछ, अर्थ हुन पाउँदैन प्रधान न्यायाधीश भइसकेको व्यक्तिले। त्यस कारणले त्यो राष्ट्रिय मानव अधिकार आयोग भन्ने नै त्यति बेला बनाउँदाखेरि विश्वनाथलाई लक्ष्य गरेर बनाइएको थियो, किनभने त्यति बेलाको सबै परिपाटी निर्माण गरिदिने, अन्तरिम संविधान पनि बनाइदिने विश्वनाथै थिए। अब विश्वनाथलाई त रिटायर पछि पनि काहीँ न काहीँ राख्नु पर्यो। तर यो पुनर्स्थापित प्रतिनिधि सभामा चाहिँ उनको मनोनयन भएको थियो, उनी हाजिर चाहिँ भएनन्, तर उनको मनोनयन चाहिँ भएको थियो।
हजुर।
त्यो चाहिँ कानुनको कुन प्रावधान अनुसार यिनीहरूले गरे त्यो कुरा पल्टाएर हेर्नुपर्ने हुन्छ। कानुन भनेको चाहिँ आफ्नो अनुकूल गरिएको लिखत न हो। त्यसकारण विद्या भण्डारीलाई कानुन आउनु हुँदैन भन्ने, आउन नमिल्ने भन्ने कुनै कानुनी व्यवस्था छैन भन्ने कुरा सत्य हो, तर मोरल्ली चाहिँ त्यो मिल्दैन।
हजुर। अब एमाले अध्यक्षलाई के लागेको, माओवादी नेतृत्वको प्रतिस्पर्धाबाट यो माओवादी सकिसक्यो, राप्रपाले धर्मलाई राजनीतिक हतियार बनाउँदैछ, अब पपुलिस्टहरू सकिँदैछन् र एमाले नै यो बलियो पार्टी भन्ने एमाले अध्यक्षलाई लागिरहेको छ कि डाक्टर साहब? उहाँको भनाइबाट विधान महाधिवेशनमा यस्तै भन्दै हुनुहुन्छ उहाँ, त्यस्तो दिशामा छ र एमाले पार्टी अहिले?
होइन। अब उहाँहरूले पनि यो सर्वहारा वर्ग कम्युनिस्ट सिद्धान्तलाई अस्त्र बनाउनु भयो र गरिबहरूलाई आकर्षित गरेर राजनीति गर्ने ध्येय लिनुभयो नि त। अघि म मिलोवन जिलासको कुरा गर्दै थिएँ, अमेरिका गएर 8 वर्ष उपराष्ट्रपति भएर त्यहाँ गएर फर्केर हेर्दाखेरि त कम्युनिस्ट व्यवस्थाले वर्गविहीन परिपाटी ल्याउनु त कता कता नयाँ वर्गको उदय हुँदो रहेछ भन्ने एउटा अवधारणालाई कन्सेप्चुलाइज गरेर the new class भन्ने एउटा किताबै लेखिदिए।
हो।
त्यस कारणले यो मुखले भन्नु चाहिँ कुनै ठुलो कुरा हुँदैन, त्यो अनुसारको आचरण गर्ने भन्ने कुरा त गाह्रो हुन्छ नि त।
हजुर।
यिनीहरू मुखले चाहिँ त्यो कुरा भन्छन्, जस्तो राप्रपाले धर्मलाई आधार बनायो भन्ने भयो होइन, त उनीहरूले पनि त अधर्मलाई आधार बनायो नि त, र यसलाई धर्मनिरपेक्ष राज्य भने।
हो।
अधर्मलाई आधार बनाउन पाउँदा धर्मलाई आधार बनाउन पाइँदैन, गरिबलाई आधार बनाउन पाउँदा धनीलाई आधार बनाउन पाइँदैन, भारतलाई आधार बनाउन पाउँदा चिनलाई आधार बनाउन पाइँदैन। केटाहरू बुझेर बोल्छ कि त्यसै बोल्छ, मैले बुझिनँ के कुरो।
अब अन्त्यमा डाक्टर साहब, प्रधानमन्त्रीको भारत भ्रमण के होला? अहिले तत्काल नहुने भन्ने कुरा आएको छ। कतिपयले यहाँ प्रधानमन्त्रीले भारत भ्रमणभन्दा अगाडि चाहिँ एउटा जलविद्युत आयोजनामा सहमति गरिसके भन्ने कुरा पनि आइरहेको छ। प्रधानमन्त्रीको भारत भ्रमण होला कि नहोला? अब पछाडि जाने भारत भ्रमण भन्ने कुरा आइसक्यो।
अब यिनी चिनमा हुँदैखेरि यिनको जागिर धरापमा पर्छ भन्ने मेरो मान्यता थियो। त्यो जागिर धरापमा पर्ने मध्येको एउटा बिन्दु चाहिँ यही भारतको भ्रमण हुने कि नहुने भन्ने पनि हो।
हो।
किनभने त्यहाँ चाहिँ लिपुलेखलाई लिएर प्रधानमन्त्रीले मुख छोडेको भन्ने हल्ला यहाँ आइराखेको छ, त्यो त भारतलाई डेफिनेटली मन पर्दैन। त्यसकारण त्यस्तो मन नपर्ने व्यक्तिको भारत भ्रमण त सहज हुँदैन, त्यो कुरा मैले माने। त्यो असहजतालाई प्रयोग गरेर अझ बढी न्याक्ने हुन् कि भन्ने कुरामा मेरो चासो हुन्छ। अथवा मैले चाहिँ के भनेको छु भने केपी ओलीले योचोटि कुनै विदेश भ्रमण नगर्नु सबभन्दा राम्रो, तर उनलाई अझै प्रधानमन्त्री हुने रहेछ मान्दै मान्दैनन् उनी। त्यस कारणले जे हुन्छ हामीले हात थाप्नुपर्छ, यो हाम्रो नियति हो, कुनै उपाय छैन। मैले भनेको छु नियतिलाई झेल्नुपर्छ, नियतिसँग बोलेर केही पनि हुँदैन, किन बोली उनीहरू मान्दै मान्दैन, सुन्दै सुन्दैनन्। यो नियति हो नेपालीको, यसलाई हामीले झेल्नुपर्छ। मैले देख्दा कुनै उपाय छैन।
हस् डाक्टर साहब, समय र संवादको लागि धन्यवाद छ।
ल हस्, धन्यवाद।